नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज म विन्डोजमा कुनै पनि भर्जनमा देखिएको हाम्रो फोटोको थम्बनेल्स चाहिँ सो नभएको केसमा चाहिँ कसरी डिस्प्ले गर्ने, थम्बनेल्स इमेजको थम्बनेल्स चाहिँ कसरी इमेज या भिडियोको चाहिँ थम्बनेल्स कसरी डिस्प्ले गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। सपोज अहिले मेरो डेस्कटपमा नि मैले मेरो थम्बनेल्सहरू चाहिँ आइरहेको छैन, सो भइरहेको छैन image, even this is the image होइन, even though the thumbnails are not showing। त्यस हामीले यो इमेज हेर्ने चाहिँ हामीले डबल क्लिक गरेर हेर्नुपर्ने हुन्छ अवस्था आइरहेको छ। जस्तै यो इमेजहरू छ भने चाहिँ यहाँ मात्रै देखिने यो कस्तो छ भनेर चाहिँ जस्तै मैले यहाँबाट हामीले डबल क्लिक गरेर हेर्नुपर्ने अवस्था आइरहेको छ। सो त्यो समस्या चाहिँ कसरी हटाउने डेस्कटपबाट, I mean विन्डोजबाट चाहिँ कसरी हटाउने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। एकदमै सहिलो छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले मेरो कुनै पनि फोल्डरमा पनि मेरो इमेजहरू चाहिँ सो भइरहेको छैन। जस्ट यो हाम्रो विन्डोजको अहिले एउटा फोटो मिडिया चाहिँ को आइकन मात्र आइरहेको छ, कुनै पनि इमेज चाहिँ सो भइरहेको छैन। मैले इमेज कुनै सो गर्नु छ भने चाहिँ हामीले डबल क्लिक गरेर हेर्नुपर्ने अवस्था छ मेरो। सो अब त्यो समस्या चाहिँ कसरी हटाउने भन्ने कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। हामीले त्यो इमेज सो गर्नलाई चाहिँ फर्स्ट अफ अल हामीले my computer या दिस कम्प्युटरमा जाने। यहाँनिर गएर मैले एउटा इमेज भएको फोल्डरमा गएँ म, होइन, डबल क्लिक गरेँ। यहाँ अब जुनसुकै फोटो खेल्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देखिरहेछ, भित्र हेऱ्यो भने चाहिँ देखिरहेछ इमेज, तर हामीले यहाँ बाहिर डिफल्टमै देख्नलाई चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। सो त्यसको लागि हामीले यहाँ भ्यूमा गएर माथि टपमा हाम्रो ट्याब छ, होम, सेयर, भ्यू र पिक्चर टुल्स भन्ने छ। सो भ्यूमा ट्याब गर्ने। सो जुनसुकै अहिले लार्ज आइकन, स्मल आइकन गरेर पनि हाम्रो इमेजहरू चाहिँ सो भइरहेको छैन। सो हाम्रो भ्यू ट्याबमै हाम्रो लास्टमा छ हाम्रो अप्सन भन्ने छ, यसमा क्लिक गर्ने। क्लिक गरेपछि एउटा रन बक्स, हाम्रो फोल्डर अप्सन बक्स आउँछ एउटा। सो यहाँनिर भ्यूमा क्लिक गर्ने। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर फर्स्टमा यो भ्यूमा क्लिक गर्ने बित्तिकै फर्स्टमा हाम्रो always show the icons never thumbnails भनेको छ। सो यसमा चाहिँ अनचेक गर्ने, यो चेक भइरहेको हुन्छ, सो अनचेक गर्ने र apply to all the folder गर्ने, यस गर्ने र एप्लाई गरिने। गर्ने बित्तिकै हाम्रो के छ, इमेजहरू चाहिँ बाई डिफल्ट सो भइसक्यो। अब हामी यहाँ अगाडि हाम्रो डेस्कटपमा जाँदा पनि हाम्रो इमेजहरू चाहिँ अहिले चाहिँ हाम्रो यो इमेज कुन हो भने चाहिँ हामीले बाहिरबाट थाहा पाउन सकिन्छ। एकचोटि फेरि गरेर देखाउँछु म तपाईँहरूलाई। सो डबल क्लिक गरेर अब तपाईँहरूले भ्यूमा जाने, भ्यूमा गएर अप्सन्समा जाने। ओके, अप्सनमा गएर भ्यूमा गएर सपोज मैले अहिले हाइड गरेँ भने चाहिँ यहाँ मार्क गरेको हुन्छ, तपाईँहरूको मार्क गरेको हुन्छ, त्यसमा मैले एप्लाई गरिदिएँ। अब के हुन्छ, अब हेर्नु त हाम्रो इमेज फेरि डिफल्ट पहिलाकै अवस्थामा गइसकेको छ। सो यसलाई फेरि रिटर्न ब्याक गर्नलाई चाहिँ हामीले के गर्ने, फेरि त्यहीँ गएर हाम्रो भ्यूमा गएर ओके अप्सन्समा क्लिक गर्ने र हामी के गर्छौँ, यहाँ फेरि यहाँ पनि भ्यूमा गएर यसलाई अनमार्क गर्छौँ र एप्लाई गरेर ओके गर्ने बित्तिकै हाम्रो के हुन्छ, इमेजको थम्बनेल्स चाहिँ सो हुन्छ। सो आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा चाहिँ अझै नयाँ ट्रिकहरू लिएर आउने बाचा गरेँ बिदा हुन चाहन्छु। हस् नमस्कार। साथसाथै मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् नमस्कार।